विवाहित केटा कि अविवाहित केटा के छ तपाईँको रोजाइमा? भनिदिनुहोस् मिनाजी।
त्यो पनि ठिकै छ, त्यो पनि।
त्यो पनि ठिकै छ। कस्तो खालको केटा भयो भने चाहिँ मिना ढकालको लागि अब उपयुक्त हुन्छ, के छ?
अब
भनेपछि उशृङ्खल भिडियोहरू चाहिँ धेरै मन पराइदो रहेछ है दर्शकहरूले।
खै के हो त्यो त, अब दर्शककै आँखाको कुरा हो होइन दाइ। काठमाडौँ अब 52 सालमा आयो, 53 सालमा बिहे भयो। बिहे चाहिँ अर्कै पार्टीको मान्छेसँग बिहे भइसकेपछि अब पोलिटिक्स गर्न पाइएन। अनि अब दुईजना दुईतिरबाट पोलिटिक्स गर्दा दुईतिर आस्था देखाउँदाखेरि उपमेयरको एकदमै चाहिँ स्ट्रङ दावेदार थिएँ म। अहिले पनि सबैजना भेट्नेले भन्नुहुन्छ मिना ढकालले चाहिँ पक्कै टिकट लिएर आउँछ, उपमेयर चाहिँ उयो उसले जित्छ भनेर चाहिँ। छ नि त प्रदेशको चुनाव छ, संसदीय चुनाव पनि छ नि होइन। 5 वर्ष त धेरै पर, अब के हुन्छ कसो हुन्छ।
भनेपछि के प्रदेशमा उठ्नुहुन्छ त अब?
स्ट्याटसमा चाहिँ डिभोर्स थियो, अनि डिभोर्स किन राखिराख्ने भनेर मैले चाहिँ खास चाहिँ त्यसलाई चेन्ज गरेको। अनि फेरि एकदम धेरै प्रपोजहरू साँच्चीकै आउने भएको भएर पनि अनि हुन्छु, नहुँदाखेरि लोन्ली फिल हुन्छ, हो कोही छैन, अनि त्यो बेला चाहिँ कोही चाहिन्छ कि फ्युचरलाई, अब बुढेसकालमा यसो साथी चाहिँ चाहिन्छ कि भन्ने चाहिँ महसुस हुन्छ। त्यही भएर त इन्गेज भन्दा देखिहाल्नु भयो नि।
40 कटेसी रमाउला भने जस्तै अब तपाईँ पनि ठ्याक्कै 40 कटेपछि अब रमाउँदै हुनुहुन्छ। त्यो बढायो अब हुन्छ नि त, आश हुन्छ नि त एउटा आमालाई त, यसो छोराछोरीको माया हुन्छ, मोह हुन्छ।
अहिले आश गर्ने बेला भएको छैन नि त मिना ढकालले।
हेलो टिभी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शकहरूमा नमस्कार। म मिलन केसी। आज हामी यति बेला भक्तपुरको सल्लाहघारीमा छौँ र आज हामीसँग कुराकानीका लागि सामाजिक सञ्जालमा चर्चामा आइराख्नुहुने मिना ढकाल हुनुहुन्छ र म बाँकी कुराकानीहरू उहाँसँग गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला भन्दै उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
Thank you.
के छ खबर दिदी?
एकदमै ठिक छ,
कसरी चलिरहेछ जिन्दगानी आजकल?
जिन्दगानी दर्पण छाया चलिरहेछ।
चलिरहेछ है। अनि कसरी समय बित्छ? अब दिनभरि बिताउनु त अलिक गाह्रै होला।
छैन, सजिलो छ, मलाई त बानी भइसकेको छ एक्लै समय व्यतीत गर्ने, यस्तो केही छैन।
अहिले पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ? ठ्याक्कै
म ठ्याक्कै करिब 1 वर्षदेखि म पोलिटिक्समै व्यस्त छु,
पोलिटिक्समै हुनुहुन्छ व्यस्त।
राजनीतिमै व्यस्त छु। अब 14औं महाधिवेशन, नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन सकाइयो मङ्सिर पुससम्म, त्यस पछाडि स्थानीय चुनाव, अब फेरि पनि संसदीय चुनाव अनि प्रदेशको चुनाव आइरहेछ, यसरी नै चलिरहेछ।
दिदी, अब तपाईँ केही समय अगाडि त अब गृहिणीको रूपमा मात्र हुनुहुन्थ्यो, अब घरकै काम अथवा बुटिकको काममा तपाईँ व्यस्त हुनुहुन्थ्यो। एक्कासी राजनीतिमा चाहिँ कसरी लाग्ने इच्छा लाग्यो तपाईँलाई?
81 भन्दा पनि म 46-47 सालदेखि नै मलाई चाहिँ म चिनेबी सङ्घमा आबद्ध थिएँ। अनि काठमाडौँ अब 52 सालमा आयो, 53 सालमा बिहे भयो। बिहे चाहिँ अर्कै पार्टीको मान्छेसँग बिहे भइसकेपछि अब पोलिटिक्स गर्न पाइएन। अनि अब दुईजना दुईतिरबाट पोलिटिक्स गर्दा दुईतिर आस्था देखाउँदाखेरि चाहिँ मान्छेले सम्बन्ध राम्रो रहेन रहेछ हस्बेन्ड वाइफको भन्ने बुझिन्छ भनेर चाहिँ उताको प्रतिक्रियालाई मैले मध्यनजर गर्दै म टिपिकल हाउस वाइफ मात्रै रहेँ। त्यस पछाडि 2074 साल पछाडि चाहिँ अब कसरी राजनीतिमा सक्रिय हुने भन्दाखेरि चाहिँ यो नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन पश्चात चाहिँ म आफ्नै ठाउँ भक्तपुरको सूर्य विनायक नगरपालिकाबाट चाहिँ क्रियाशील सदस्यता लिएर अनि क्षेत्रीय प्रतिनिधि हुँदै अनि मैले चाहिँ स्थानीय चुनावमा उपमेयरको मैले दाबी गरेको थिएँ। अब यो गठबन्धनको कारण चाहिँ हाम्रो पार्टीले चाहिँ नेपाली कङ्ग्रेसलाई उपमेयर नदिकन अर्को पार्टीलाई दिनुपर्ने यसरी बाध्यता भनौँ, रहर भनौँ, जे भनौँ, त्यो भएको भएर चाहिँ अब मैले ब्याक हुनु पर्यो, मलाई ब्याक गराइयो।
बाध्यता।
अब हेरौँ।
ए भनेपछि तपाईँ त्यो समयमा चाहिँ उपमेयरमा उठ्ने कुरा थियो।
उपमेयरको एकदमै चाहिँ स्ट्रङ दावेदार थिएँ म। अहिले पनि सबैजना भेट्नेले भन्नुहुन्छ मिना ढकालले चाहिँ पक्कै टिकट लिएर आउँछ, उपमेयर चाहिँ उयो उसले जित्छ भनेर चाहिँ। हुन पनि त्यहाँ अहिले चाहिँ हाम्रो पालिकामा चाहिँ मेयर उपमेयर दुइटै चाहिँ एमालेको हुनुहुन्छ, तर म भएको भए चाहिँ अब मैले जित्ने सम्भावना थियो जस्तो लाग्छ मलाई।
तर अब हामीले सुनेअनुसार त अब काङ्ग्रेस अब पार्टी एउटा ठुलो पार्टी हो, त्यसको आधारमा चाहिँ अब एउटा सदस्यको उठ्न त अब टिकट पाउन त गाह्रो छ भन्छन्, तर तपाईँले उपमेयर अब पाउँछ भनेर चाहिँ दर्शकहरूले विश्वास गर्नु होला?
उहाँहरूले विश्वास गर्ने नगर्ने उहाँको कुरा हो। पहिला त आफूमा कन्फिडेन्ट हुनु पऱ्यो नि, आत्मविश्वास मेरो दह्रो छ, तपाईँहरूले देखिरहनु भएकै छ करिब 4.5 वर्षदेखि। दर्शकले विश्वास हुने नहुने त्यो त गौण कुरा रहे, मलाई आफूमा कन्फिडेन्ट छ र मेरो पार्टीप्रति चाहिँ म वफादार छु, इमान्दार छु होइन, लगनशील छु। त्यही भएको भएर मलाई आफूमा र नेपाली कङ्ग्रेस पार्टीमा चाहिँ विश्वास थियो। तर अब त्यस्तै हो, नेपालको राजनीति भनेको अब राज्य चलाउने नीति होइन, आफूले भने जस्तो त पक्कै पनि हुँदैन, त्यो पनि केही छैन, फेरि आइहाल्छ समय।
अब त 5 वर्ष अवश्य पनि कुर्नै पर्ने हुन्छ होला। र तपाईँले अब मैले उपमेयरमा उठ्या भए जित्छु भन्नुभयो, के थिए म्याम ठ्याक्कै आधारहरू चाहिँ के थिए?
अब जित्ने आधारहरू भनेको सबभन्दा पहिला त पब्लिक फेस भयो होइन, पब्लिक फिगर भयो, मान्छेहरूले नयाँ मान्छे को हो को हो। अहिले तपाईँहरूले चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ अब स्वतन्त्र उम्मेदवारको देखिहाल्नुभयो, हामी सबैले देखिरहेका छौँ नेपाल र नेपाल बाहिरबाट। अब पब्लिक फेस भनिसकेपछि अलिकति सजिलो हुन्छ कि भोट तान्न, भोट आउन, त्यसमा चाहिँ पब्लिक फेस हुने बित्तिकै एउटा राजनीतिलाई मात्रै पनि हेरिँदैन। अनि यसरी नै मलाई चाहिँ पहिलादेखि नै मेरो पब्लिकहरूले, मेरो भ्युवर्सहरूले, मलाई माया गर्ने दाजुभाइ दिदीबहिनी, युवा महिला दिदीबहिनी सम्पूर्णले चाहिँ मलाई तपाईँ जस्तो मान्छे चाहिँ राजनीतिमा आउनुपर्छ, तपाईँ उठ्नुभयो भने पक्कै एउटा भोट चाहिँ मेरो भोट चाहिँ तपाईँलाई है भनेर चाहिँ सम्पूर्ण पार्टीका होइन, एमाले, माओवादी सबै सम्पूर्ण पार्टीकाहरूले मलाई इन्करेज गरिरहनु भएको भएरै मैले चाहिँ अलिकति हिम्मत गरेको राजनीतिमा आउन। र चाहिँ अनि मलाई हो त्यही उहाँ साथीहरूको, विपक्षी दलका साथीहरूको इन्करेजले चाहिँ म चाहिँ खास चाहिँ मैले उपमेयरको दाबी चाहिँ गरेको थिएँ।
अब को 5 वर्षपछि चाहिँ तपाईँ के अब फेरि उपमेयरमै उठ्नुहुन्छ अथवा मेयरमा उठ्नुहुन्छ? त्यो पाल चाहिँ के हुन्छ?
होइन, 5 वर्ष किन यत्रो धेरै भाइले 5 वर्ष पुर्याइराख्नु पर्दैन, चुनाव त अझै पनि आइरहेको छ नि, दुईवटा तहको चुनाव छ नि त, प्रदेशको चुनाव छ, संसदीय चुनाव पनि छ नि होइन। 5 वर्ष त धेरै पर, अब के हुन्छ कसो हुन्छ
भनेपछि के प्रदेशमा उठ्नुहुन्छ त अब?
हेरौँ। अब यो चाहिँ अब पार्टीलाई हामी जस्तो नौजवान युवा होइन, एकदमै यसरी क्रियाशील भएर एकदमै ऊर्जाशील भएर लाग्ने युवाको जरुरत छ र विश्वास गर्नु पार्टीले गर्छ भने पक्कै पनि उहाँहरूले टिकट, पार्टीले टिकट दिन्छ, छैन भने ठिकै छ, फेरि 5 वर्ष कुरौँला छँदैछ, नौभरि, यसमा कुनै चिन्ता छैन कि।
नभए 5 वर्ष चाहिँ कुर्नुपर्ने हुन्छ होइन त मिना ढकालले?
ठिकै छ, त्यो त अब यस्तो हो, त्यो त उम्मेदवारीको लागि नै 5 वर्ष कुर्नु पर्यो, अन्य काम त छँदैछ नि। म त पार्टीमा सधैँ नै क्रियाशील नै रहिरहेको छु। भोलि पनि कार्यक्रम छ, दिनमा 2टा कार्यक्रम हुन्छन्, हप्तामा 2-4वटा कार्यक्रम एटेन्ड गर्ने नै राखिएको हुन्छ। त्यो 5 वर्ष छिटै नै गुज्रिन्छ, यस्तो खासै समस्या केही छैन।
अब छिट्टै नै संसदीय को अब चुनाव आउँदैछ, त्यसमा चाहिँ उठ्ने अब केही निर्णय त्यस्तो त लिइसक्नु भएको छैन नि?
अहिलेसम्म त्यस्तो केही पनि जो सोच त्यस्तो चाहिँ छैन, हेरौँ, विचार गर्दैछु।
अहिले अब पछिल्लो समयको अब राजनीतिक घटनाक्रमहरूलाई चाहिँ कसरी हेर्दै आउनु भएको छ? अब जस्तो कि स्वतन्त्र उम्मेदवार भनिहाल्नुभयो तपाईँले।
अब अहिले चाहिँ ठ्याक्कै यो स्थानीय चुनाव पछाडि चाहिँ एउटा ट्रेन्ड चल्यो, नयाँ अर्को ट्रेन्ड चल्यो कि अब चाहिँ के भन्छ, अलिकति उमेर गुज्रेको जुन हुनुहुन्छ नि, 50, 55, 60, 65 त्यस्तो उमेर गुज्रेको त नभनौँ, अलिकति उमेर ढल्किँदै गइराख्नु भएको भन्दा पनि युवाहरूले चाहिँ एउटा होइन नेतृत्व लिइरहनु भएको छ, धेरै जस्तो प्रतिनिधिहरू युवा आइरहनु भएको छ, त्यसबाट म चाहिँ एकदमै धेरै उत्साहित छु होइन।
मिना ढकालको चाहिँ अब उमेर ढल्किया हो कि होइन त यति बेला ठ्याक्कै भन्नुपर्दा?
छैन, मिना ढकालको त उमेर कहिले ढल्किँदै ढल्किँदैन। तपाईँले हिजो देख्नुभयो नि, राजेश दाईले चाहिँ 18औँ जन्मदिन मनाएको भन्नुभयो नि होइन। राजेश दाई करिब करिब 60 वर्षको हुँदै गर्दाखेरि चाहिँ उहाँले 18औँ जन्मदिन भनेर भन्नुभयो। म 12 वर्षको हुँदा त्यस्तै 7-8 क्लासमा पढ्दाखेरि राजेश दाईको फिल्म हेरेको हो नि त, युगदेखि युगसम्म। उहाँले अहिले भर्खरै 18 वर्ष भएँ भन्दाखेरि त म मेरो उमेर ढल्क्यो भने त एउटा अस्ति म मेरो भर्खरै जेठ 22 गते मेरो बर्थडे गयो होइन। अनि मैले चाहिँ एउटा जिन्दगीको गणितमा एउटा अङ्क थपियो भनेर लेखेको भाइले देख्नुभयो होला पक्कै पनि। त्यही नै हो, अहिले ढल्किने उमेर बेलै भएको छैन।
कति वर्ष हुनुभयो त ठ्याक्कै मिना ढकाल अहिले भन्नै पर्दा?
कति जस्तो लाग्छ?
16 वर्ष।
16 वर्ष त नभनौँ, म पनि त्यस्तै 25-26 वर्ष चाहिँ भएँ।
ए 25-26 वर्ष।
25 पुगेर 26 लागेँ।
अब तपाईँले त लगभग 1-2 वर्षको अगाडिको अन्तर्वार्तामा त अब 25-26 वर्षका केटाहरूको प्रपोज आएर हैरान भन्नुहुन्थ्यो।
त्यो नर्मल कुरा हो, अझै पनि आउँछ त्यो त, नो डाउट, अझै पनि आउँछ, ठुलो कुरै होइन। मैले सम्झाउनु पर्छ होइन, तिमी त मेरो छोरा भतिज सरहको भनेर भन्दाखेरि के भयो त, उमेर भनेको जस्ट नम्बर भनेर आफै भन्ने, तपाईँको इन्टरभ्यूमा आफै भन्ने, अनि अहिले प्रपोज गर्दाखेरि चाहिँ भाइ भतिज भनेर साइड लाउन खोज्ने, सबै आमाको उमेरको आमा हुँदैन नि, आफ्नो इच्छा हो होइन। समय कहाँबाट कहाँ फड्को मारिसक्यो, तपाईँ पनि तपाईँ जस्तो मान्छेले नि उमेरको कुरा गर्ने हो र मन मिल्नु पर्यो, सबैभन्दा विचार मिल्नु पर्यो भनेर भाइहरूले अझ मलाई चाहिँ इन्करेज, मलाई चाहिँ सम्झाइरहेको हुन्छ। त्यो ठुलो
अनि तपाईँले अब अस्ति मात्र फेसबुकमा चाहिँ अब म रिलेसनमा भनेर तपाईँले एउटा भनौँ न त्यहाँ हुन्छ नि डिटेल्समा राख्ने जुन त्यो अगाडि पोस्ट, त्यसमा चाहिँ के हो त्यो खासमा चाहिँ साँच्चै हो?
पोस्ट। त्यहाँ चाहिँ त्यो स्ट्याटसमा चाहिँ म्यारिटल स्ट्याटसमा चाहिँ डिभोर्स थियो, अनि डिभोर्स किन राखिराख्ने भनेर मैले चाहिँ खास चाहिँ त्यसलाई चेन्ज गरेको। अनि फेरि एकदम धेरै प्रपोजहरू साँच्चीकै आउने भएको भएर पनि अनि अब इन्गेज भइसकेपछि नआउला भनेको फेरि आइरहेको छ।
साँच्चै इन्गेज त हो कि तपाईँ? शङ्का गर्ने आधारहरू त धेरै छन्, किनभने मिना ढकालले योभन्दा एक वर्ष अगाडि धेरै तहल्का मचाउनु भएको यी कुराहरूले।
अब अहिले त ठिकै छ, भयो भने थाहा भइहाल्छ होइन। अब यस्तो नि बिहे जस्तो कुरा जिन्दगी हो, फेरि पनि होइन दोस्रो पटक गर्नु पर्दाखेरि धेरै सोच विचार गरेर गर्नुपर्छ। कोहीसँग रिलेसनमै छ भने पनि अब त्यसलाई के अरे बिहे नै हुन्छ होइन, म्यारिज नै गर्नै पर्छ भन्ने पनि हुँदैन नि त। अनि त्यो भयो भने त अब यहाँहरूले देखि नै हाल्नुहुन्छ।
जे होस् मिना ढकाल अहिले ठ्याक्कै सिङ्गल चाहिँ होइन,
सिङ्गलै छु, सिङ्गल छ भने सिङ्गलै देखिरहनु भएको छ। मेरो साइडमा राइट लेफ्टमा कोही छ त? भिनाजु देखिरहेको छ।
के थाहा घरमा लुकाएर आउनुभयो कि तपाईँले?
घरमा छैन, घरमा नि म एकदमै
घरमा हामीलाई बोलाउनु भएन, अब हामीले शङ्काको सुई चाहिँ ठ्याक्कै तपाईँतिर गयो क्या।
अब जे जसरी पनि लिन सकियो होइन, पर्सनल कुरा हो, अब आफ्नो व्यक्तिगत स्वतन्त्रता होइन, जे पनि हुनसक्छ, त्यसमा अब धेरै पनि गर्नु पर्दैन, बहस पनि गरिराख्नु पर्दैन।
जसरी त्यसमा धेरै बहस गर्नु पर्दैन होइन। अब आगामी के छ योजना चाहिँ अब मिना ढकालको ठ्याक्कै रिसेन्टली अब चाहिँ के गर्छु, अब चाहिँ कसरी अगाडि बढ्छु? अब हुन त तपाईँ भर्खरै अब रिकभर भएर बल्ल तपाईँले अब धेरै ठुला कामहरू अब हासिल गर्न बाँकी नै छ।
हो, मेरो कति प्रोजेक्टहरू बाँकी नै छन्। अब पोलिटिक्सलाई पहिला सकाउँ, फेरि पनि दुईवटा त अब राजनीतिमा यसरी सक्रिय भएर होमिसकेपछि चाहिँ हाम्रो चाहिँ दायित्व भनेको चुनाव आउँदैछ, दुईवटा त आफू नै उम्मेदवार नभए पनि उम्मेदवार हुनुभन्दा हामी कार्यकर्ताको चाहिँ एकदमै ठुलो भूमिका रहन्छ होइन। फ्रन्ट लाइनमै उभिएर मैले चाहिँ अब सपोर्ट गर्नुपर्छ, काम गर्नुपर्छ। अब मङ्सिरमा अब चुनाव सायद हुन्छ, सम्भवतः मङ्सिरमा चुनाव सकाउँ, अनि त्यस पछाडि आफ्ना प्रोजेक्ट छँदैछन्, मेरा प्रोजेक्टहरू मुभी बनाउने प्रोजेक्ट भनेर पनि धेरैले सोधिरहनु भएको हुन्छ। हतार नगरेको, भर्खरै कोभिडले चाहिँ अब एकदम आक्रान्त पारेर संसारभरिको अर्थतन्त्र चाहिँ एकदमै डामाडोल भइरहेको स्थितिमा अहिले मुभी नगरौँ भनेरै म हाम्रो टिमले चाहिँ अहिले अलिकति ब्याक भएको नै हो। त्यस पछाडि अब चुनाव सकेपछि हेरौँ अब के हुन्छ, आफ्ना प्रोजेक्टलाई अगाडि बढाउने कि अरू केही बिजनेस गर्ने कि छँदैछ।
अब थोरै महानगरको कुरा पनि गरौँ होइन। अब अहिले बालेन शाह हुनुहुन्छ महानगर, अब उहाँ अहिले पछिल्लो समय चाहिँ अब फोहोर व्यवस्थापनको धेरै कुराहरू आछ, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
फोहोर व्यवस्थापन अभियसली गर्नुपर्छ, यसलाई त के भन्ने र होइन। अब जसरी चाहिँ पब्लिकले, युवाले, जनताले, भोटरहरूले चाहिँ उहाँलाई 30-32% भन्दा बढी भोट दिएर उहाँलाई एउटा जुन विश्वासका साथ निर्वाचित गराउनु भएको छ बालेन्द्र शाहलाई। अब अहिले चाहिँ 5 वर्षसम्म महानगरपालिकाको सम्पूर्ण जिम्मेवारी दायित्व त उहाँकै हातमा छ, उहाँकै काँधमा चाहिँ थोपरिएको छ। अब जसरी पनि जेसुकै भएर राम्रो गर्यो, अब चाहिँ राम्रो भयो भने बालेन शाहले भन्ने हुन्छ होइन। त्यही भएको भएर अब उहाँले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ भन्नेमा चाहिँ अब विश्वास छ।
जुन अब मतगणना स्थलमा चाहिँ अब जुन भोटिङ काउन्ट भइराख्दाखेरि चाहिँ खासै मिना ढकालको त अब हामीले सपोर्ट देख्न सकेनौँ, त्यो बेलामा किन हो?
अभियसली त्यो त अब आफ्नो पार्टीलाई सपोर्ट गर्ने हो नि त होइन, आफ्नो पार्टी। त्यही माथि म त अब नेपाली
राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्ने तपाईँ अहिले भर्खर अनि फेरि
राम्रो मान्छे हो, नराम्रो मान्छे हुन्न त्यो। मेरो पार्टीको उम्मेदवार, नेपाली काङ्ग्रेस पार्टीको उम्मेदवार आदरणीय सिर्जना सिंह दिदी, सिर्जना सिंह भाउजू चाहिँ एकदमै राम्रो, अझै पनि म भन्छु एकदम बालेन शाहले भन्दा एकदमै राम्रो काम गर्नु, किनकि मलाई आफूलाई विश्वास, जसरी मलाई म प्रति विश्वास छ नि त्योभन्दा बढी मलाई उहाँप्रति विश्वास छ, किनकि उहाँले त अझै पनि यस्तो राम्ररी घर सम्हाल्नु भएको छ होइन।
उहाँले काम गर्नुहुन्थ्यो बालेन शाहले भन्दा धेरै।
अनि उहाँ 42 सालमै चाहिँ एउटा गोर्खाको चाहिँ महिला सङ्घ उहाँले नै गर्नुभएको, स्थापना गर्नुभएको। त्यस पछाडि उहाँले शङ्करदेव कलेजबाट चाहिँ कोषाध्यक्षमा अहिलेको पम्पा भूषाललाई नै उहाँले हराउनु भएर यसरी राजनीतिमा अनि बिहे हुने बित्तिकै बिहे भइसकेपछि लेडिजहरूले पहिलो प्राथमिकता भनेको आफ्नो घरलाई दिन्छ, जसरी मैले दिएँ होइन। अनि त्यही भएको भएर उहाँले अब स्वर्गीय गणेशमान सिंह मङ्गलादेवीको बुहारी होइन, अनि हाम्रो आदरणीय नेता प्रकाश मानको मिसेस अनि उहाँको छोराको आमा त उहाँ हुँदै नै हो। र अहिले चाहिँ फुर्सद भएर अब घर व्यवहार सम्हालिसकेपछि जुन उहाँ राजनीतिमा चाहिँ एउटा गर्न सक्छु भनेर जुन एउटा दृढ अठोट लिएर आउनुभएको थियो र उहाँ मलाई चाहिँ सबैभन्दा धेरै विश्वास चाहिँ मलाई उहाँमै थियो। उहाँ आउनुभएको भए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ मैले भन्न सक्छु। र मेरो पार्टी अनि मैले मान्ने एउटा आइडल, एउटा हाउसवाइफ मात्रै होइन, कुशल गृहिणी, कुशल आमा, कुशल एउटा बुहारी भइसकेपछि त पक्कै पनि उहाँले त राम्रो 100% गर्नु नै हुन्थ्यो भन्ने कुरामा म अझै पनि विश्वस्त छु। र हिजोसम्म सृजना सिंहलाई नचिन्ने जो जति पनि हुनुहुन्थ्यो र अहिले सारा संसारले चिन्नु भयो नि त होइन, सृजना सिंह भनेको चाहिँ को रहेछ भन्ने कुरा हिजोसम्म प्रकाशमानको श्रीमती गणेशमान, आदरणीय गणेशमानको बुहारी भनेर चाहिँ एउटा समाचार आउनु र अहिले के अरे नेपाली कङ्ग्रेसको नेता नेत्री सृजना सिंह भनेर समाचारहरू आउन थालिसकेका छन्। उहाँको एउटा स्ट्याटस पनि अहिले मूलधारका मिडियाहरूले समाचार बनाइसकेका रहेका छन् भने पक्कै पनि उहाँले एकदमै राम्रो गर्नुहुन्थ्यो भन्नेमा चाहिँ म एकदम विश्वस्त छु।
र आयो अब बालेन शाहकै कुरा गरौँ। अब के बालेन शाहले अब भनौँ न काठमाडौँ महानगरवासीलाई अब उहाँले काम गरेर देखाउन सक्नु होला त?
अभियसली गर्नु होला, उहाँले एक्लै गर्ने भन्ने हुँदैन, उहाँ त एक्लै हुनुहुन्छ, फेरि कुनै पार्टीमा को त होइन नि त उहाँ। उहाँलाई चाहिँ अब 32 नम्बर वडाका वडा अध्यक्ष सदस्य लगायत अब हाम्रो पार्टीको चाहिँ अब के भन्छ नेताहरू होइन, अनि प्रधानमन्त्री लगायत सम्पूर्णले उहाँलाई साथ सपोर्ट गर्नुपर्छ। एक्लै त केही पनि हुनेवाला छैन होइन। एक थुकी सुकी सयौँ थुकी नदी भने जस्तै अब यो हुन त राम्रो काम गरिसकेपछि पक्कै उहाँकै नाम अगाडि आउँछ, तर सम्पूर्णको चाहिँ सम्पूर्ण पार्टीहरूको सहयोग साथ सपोर्ट चाहिँ उहाँलाई आवश्यक छ र हुन्छ पनि।
अब बालेन शाह अब स्वतन्त्र उम्मेदवारी दिएर अब उहाँले जितिसक्नु भएको छ। अब उहाँलाई त अन्य पार्टीहरूले चाहिँ अब विरोध गर्ने, अब खुट्टा तान्ने गर्छन्, अब बालेन शाहलाई चाहिँ राम्रोसँग काम गर्न दिँदैनन् भनिरहेका छन् नि।
भनेर त भन्दै गर्छन्, देखिहाल्नुभयो हिजोसम्म फोहोर उठ्न सकेको थिएन। अब हिजो गएर चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवा होइन, उहाँले उहाँसँगै अब सरसल्लाह पछि नै अब अहिले आजदेखि त फोहोर उठ्ने भनेर त समाचार आइसकेको छ नि त। साथ सपोर्ट त सबैको चाहिन्छ, एक्लै त केही हुँदै हुँदैन होइन।
शेरबहादुर देउबासँग मात्र होइन, केपी ओली बासँग नि भेट्नु भएको छ, देख्नु भएन?
होइन, केपी ओली बासँग प्रचण्डजीसँग पनि भेट्नु भएको छ, तर प्रधानमन्त्री त होइन नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवा नै हुनुहुन्छ नि त। अहिले जे भए पनि प्रधानमन्त्रीले चाह्यो भने त जे पनि हुनसक्छ नि त, यसरी लिउँ न अहिले
भनेपछि अब फोहोर व्यवस्थापन चाहिँ राम्रोसँग हुन्छ।
हुनुपर्छ। अब हामीले पनि सबैले साथ सपोर्ट गर्नुपर्छ, गरिरहेछौँ। अब मेरोमा त यो चुनावभन्दा अगाडि एक महिनादेखि फोहोर उठेको छैन, मैले किचनमै थुपारेर राखिरहेको छु र अब 2-4 दिनमा फोहोर उठ्ला कि भन्ने
भनेपछि तपाईँको कोठामा चाहिँ छिर्न सक्ने अवस्था छैन।
होइन, मैले व्यवस्थित गरेर राखेको छु धेरैवटा प्लास्टिकहरूले बाँधेर। अब एक्लै छु, त्यस्तो धेरै फोहोर पनि हुँदैन। अब किचनको त्यो फोहोरहरू चाहिँ कम्पोस्ट मल खालको फोहोरहरू चाहिँ अलिकति दुर्गन्धित हुने हो, अरू जलाउने चिजहरू त खासै त्यस्तो असर त पर्दैन। बारी भएको भए बारीमै हाल्न हुन्थ्यो, कम्पोस्ट मल बनाउनु हुन्थ्यो। अब त्यो पनि सोचिएन, अलिक सुरुदेखि नै त्यो भएको भए सोचिन्थ्यो। एक्कासी अब यो एक महिनासम्म फोहोर नउठ्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ भइरहेछ।
अब नुवाकोटको जुन अब बन्चरे डाँडाका जुन स्थानीय बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूले अब जतिचोटि सहमति भए पनि तर उहाँले विरोध गरिराख्नु भएको छ, यो के जायज हो?
होइन, त्यो सहमति विरोध भन्ने कुरा चाहिँ अब यस्तो हो नि त, अब त्यहाँको एग्रिमेन्ट होइन, कन्ट्र्याक्ट कति वर्षको त सकियो नि त, चुनाव हुनुभन्दा अगाडिदेखि नै त्यो होइन सम्झौता चाहिँ सकिसकेको भएको भएर अब मैले एक महिनादेखि होइन, म 3 तला माथि बस्छु, मेरो भित्रको फोहोर मैले आफ्नो कम्पाउन्डभन्दा बाहिर बाटोमा लगेर थुपारेको छुइनँ। किन त भन्दाखेरि पब्लिकलाई असर नपरोस्, छिमेकीलाई असर नपरोस् होइन। हामीले त त्यतातिर ध्यान दिनुपर्छ नि त। हामीले आफ्नो फोहोर अनि अर्काको घर अगाडि, अर्काको बस्तीमा, अर्काको आँगनमा यत्तिकै ऱ्यान्डमली लगेर त फाल्न त पाउँदैनौँ नि त। अब पहिलाको सम्झौता थियो, सम्झौता सकिसकेपछि अब फेरि पुनः नयाँ सम्झौता गर्नुपर्ने हुन्छ नि त। यतिकै त किन दिन्छन् र होइन?
तर अब विद्यासुन्दरको साक्यको पालामा चाहिँ अब धेरै विरोध गरेनन्। जब बालेन आयो, बालेन आउने बित्तिकै चाहिँ यसरी खुट्टा तानियो, अन्य पार्टीले परिचालन गरेको हो भनिरहेका छन् क्या मिना ढकालजी।
भनिराख्ने भनेर त के के भन्छन्, भन्नेको पछाडि चाहिँ अब लागेर साध्य पनि हुँदैन। अब विद्यासुन्दरजीको पालामा त सम्झौता थियो होला नि त होइन। अनि त्यही भएको भएर अब विरोध गर्ने कुरै भएन नि। अब आजदेखि पनि विरोध नआउला होइन, अब सम्झौताहरू भए होलान्, कति वर्षको एग्रिमेन्ट भयो होला। अनि अब दिउँसो फोहोर नलग्ने, राति राति दिउँसो त मान्छेहरूलाई त असर पर्छ नि त, गन्ध आउँछ, बच्चाहरू स्कुल जानुपर्छ, बुढा बुढी वृद्ध सबैलाई चाहिँ त्यो गन्धले कति असर पार्छ होइन। अनि त्यही भएको भएर राति लग्ने सम्झौता अनुसार अब राति राति लगेर फोहोर व्यवस्थापन
अब 3 महिनासम्म चाहिँ जुन अब 19 बुँदे अब त्यहाँ जुन बन्चरे डाँडाका स्थानीयहरूको छन्, अब उहाँहरूको 19 बुँदे माग चाहिँ 3 महिनाभित्र चाहिँ अब पुरा गर्नुपर्ने भनेर चाहिँ अब सहमति भएको कागज चाहिँ आइसकेको छ है।
होला होला। त्यो चाहिँ मैले राम्ररी हेर्नु पाएको छुइनँ, आज व्यस्त नै भएँ, समाचार हेरेको छैन।
अब ठ्याक्कै अब म थोरै तपाईँको अब परिवारतिर जान्छु है। अब हामीले सबै कुराकानीहरू त अब समग्रमा गऱ्यौँ। परिवारमा चाहिँ अहिले ठ्याक्कै को को हुनुहुन्छ मिना ढकाल परिवारमा?
परिवारमा मिना ढकाल one and only.
One and only? एक्लै बस्दै आउनु भएको छ कोठामा?
म त एक्लै नै हो,
भूत सुत आएर तर्साउला नि त।
आउँदैन होइन। म त पहिला पनि घर बनाउँदाखेरि पनि कोही नभए ठाउँमा एक्लै नै बनाएर बसेको हो। पहिलादेखि नै म एक्लै नै हो, दुइटा सानो सानो छोराछोरी लिएर म एक्लै नै बस्ने गर्थेँ। मलाई डर चाहिँ लाग्दैन। म सुरुमा बिहा भएदेखि नै म अर्काको घरमा बस्दाखेरि एउटा रुममा पनि एक्लै नै बस्दै आएको हो। अनि त्यस पछाडि पनि घर बनाउँदै छोराछोरीसँग एक तले घरमा त्यत्रो त्यो कोही छिमेकी नै नभए ठाउँमा पनि एक्लै नै बसियो। त्यस्तो डर मलाई केही नै लाग्दै लाग्दैन।
तर त्यो समयमा त अब छोराछोरी भने नि साथ थिए, तर अहिले एक्लै हुँदा चाहिँ विरक्त लाग्दैन मिना ढकाललाई?
छोराछोरी त साना हुन्छन् नि त, उनीहरूको त पुरै त्यो निन्द्रामा त डर हुने भनेको त राति हो नि त।
भए पनि बोल्ने बाटो यसो हुन्छ नि त।
अनि अब निन्द्रामा त बच्चाहरूलाई त झनै अब कहिले भुइँचालो आउँथ्यो, कहिले कत्रो कत्रो हावा हुन्डरी आउँथ्यो होइन। दुइटा बच्चा लिएर कसरी बस्नु पर्थ्यो। अनि हुँदैन त्यस्तो, बानी भइसक्यो नि त। 4.5 वर्षदेखि एक्लै, 4 वर्षदेखि एक्लै बसिरहेको छु। अनि मान्छेमा सबैभन्दा ठुलो कुरा भनेको आत्मविश्वास हो। आत्मविश्वास भइसकेपछि अब त्यस्तो केही पनि हुँदैन, डर लाग्दैन।
कहिलेकाहीँ अब सोच्नुहुन्न मनमा, अब ओहो म त एक्लै छु, केही हुने पो हो कि, कहिलेकाहीँ अब बिरामी पर्दा त्यो समयमा त निकै गाह्रो हुन्छ नि मिनाजी। अहिले तपाईँले जुन कुरा अहिले सहजै रूपमा भनिरहनु भएको छ, तर भित्री पीडा त फेरि छुट्टै छ नि।
पीडा जुन बेला बिरामी हुन्छु त्यही बेला सोचिन्छ र सकिन्छ होइन। बिरामी हुन्छु, हस्पिटल जानुपर्छ, जे हुन्छ त्यो बेला त्यति बेलै सकिन्छ। म चाहिँ फेरि एकदम लामो त्यो दीर्घकालीन सोचेर तनाव लिने मान्छे चाहिँ होइन कि होइन। अनि जतिखेर बिरामी हुन्छु, नहुँदाखेरि लोन्ली फिल हुन्छ, हो कोही छैन, अनि त्यो बेला चाहिँ कोही चाहिन्छ कि फ्युचरलाई, अब बुढेसकालमा यसो साथी चाहिँ चाहिन्छ कि भन्ने चाहिँ महसुस हुन्छ। त्यही भएर त इन्गेज भन्दा देखिहाल्नु भयो नि।
40 कटेसी रमाउला भने जस्तै अब तपाईँ पनि ठ्याक्कै 40 कटेपछि अब रमाउँदै हुनुहुन्छ अब केही समयमा।
40 भएर अलि भर्खर 25 पुगेर 26 भने होइन।
अब 25-26मा त अब त्यसमा त जोड्न बाँकी थियो नि त, दर्शकहरूले अवश्य बुझ्नुहुन्छ।
हो ठिक छ, त्यो पनि हो।
अबको लाइफ चाहिँ कसरी बित्ला त मिना ढकालको? बिन्दास हुन्छ कि झन् पहिलाभन्दा दुःखदायी हुनसक्छ?
कसरी किन हुने दुःखदायी, यस्तै भइरहेछ नि, जसरी अहिले चलिरहेछ त्यस्तै छ, योभन्दा बेटर हुन्छ। अहिले जसरी देखिरहनु भएको छ तपाईँहरूले, योभन्दा बेटर हुन्छ।
तर तपाईँलाई सामाजिक सञ्जालमा त अत्यधिक गाली आउँछ, किन होला क्या मिना ढकालजी? तपाईँले अब किनभने आवाज बुलन्द गर्दै आउनु भएको छ, त्यस कारणले होला अथवा के हुनसक्छ?
हो, सत्य चाहिँ सत्य तितो नै हुन्छ नि त। म एकदमै सत्य बोल्छु, मलाई कसैलाई चिप्लो घसेर झुट बोलेर नजिक ल्याउनु, मलाई कसैको प्रिय बन्नु छैन नि त। मलाई कसैले दिएर खानु पनि छैन, कसैले वा ओहो भनेर भनिदिनु पनि छैन, कस्तो मिठो बोली भन्नु पनि छैन होइन। म यत्तिकै रफ एन्ड टफ र पनि मलाई मन पराइदिनुहुन्छ नि त सबैजनाले होइन। मेरो हरेक गतिविधि मन पराइदिनुहुन्छ, त्यही भएर म आफूलाई एकदमै माया गर्छु, एप्रिसिएट गर्छु। अनि त्यो गाली पनि अब स्ट्रेट फरवर्ड भइसकेपछि होइन, हाम्रो नेपाली समाजमा पुरुषवादी हाम्रो चिन्तन भएको हाम्रो नेपाली समाजमा महिलाले अलिकति स्पष्ट बोल्ने बित्तिकै पोथी बासेको भन्ने, चोथाले भन्ने, यो भन्ने त्यस्ता खालका जुन पनि ऊ छ नि, अब बुझ्ने बौद्धिक एउटा सर्कलले चाहिँ होइन, बुद्धिजीवीहरूले यसलाई नराम्रो लिनुहुन्न, नबुझ्नेहरूले अलिकति हेपाहा प्रवृत्ति जुन डोमिनेट होइन, पुरुषले चाहिँ हेप्नै पर्छ, महिलाले अगाडि बढेको देख्न नहुने, देख्न नसक्ने चाहिँ अब त्यो त्यस्तो दिमागहरूले मात्रै नराम्रो भन्ने हो। त्यो पनि उहाँहरूले मलाई नहेर्दा हुन्छ नि त, त्यो पनि एक खालको माया हो होइन। इग्नोर गर्न सकिन्छ, अनफलो गर्न सकिन्छ। मिना ढकालको इन्टरभ्यू आउने बित्तिकै, मिना ढकालको पोस्ट आउने बित्तिकै कि त गाली गर्ने हेर्ने अग्रपङ्क्तिमा अगाडि नै बसेर चाहिँ पोस्ट गरेको देखिन्छ। त्यो भनेको पनि एक प्रकारको माया हो।
तर केही समय अगाडि त मिना ढकालसँग छोरी थियो भन्ने कुरा आएको थियो, के हो त्यो चाहिँ खासमा?
मेरो छोराछोरी मेरो मुटुमै छन्, मैसँग छन् नि, त्यो त छैनन् त कहाँ हो र, यहीँ छन् नि। अब यस्तो फिजिकल्ली चाहिँ सँगै बस्दैमा छोराछोरी साथमा भएको भन्न मिल्दैन।
छोरीलाई तपाईँले के अब पठाइदिनु भयो?
छोराछोरीको पढ्ने बेला हो, उनीहरूको होइन पढ्ने बढ्ने बेला हो। म आफ्नो घरमै बस्नुपर्छ नि त। म त अहिले फ्ल्याटको भाडाको घरमा बस्छु, मैले बनाएको घरमा मेरा छोराछोरीले बस्नुपर्छ, ठिकै छ, त्यसमा केही पनि छैन।
तर छोरीलाई सँगै राखेन भन्ने कुरा आएको थियो क्या, त्यस कारणले चाहिँ मैले मिना ढकाललाई सोधेँ।
दादा नानीको दादा, मेरो छोरा, उनीहरू दाजुबहिनी सँगै भएकै नै राम्रो हुन्छ। उनीहरू एक आपसमा त्यसरी खुसी हुन्छन्। अहिलेको जेनेरेसनलाई चाहिँ आफू नै सर्कल, आफ्नो जेनेरेसन चाहिन्छ नि त। उनीहरूले बुवा आमा भन्दाखेरि पनि दाजुभाइ दिदीबहिनी यसरी चाहिँ सेयरिङहरू हुन्छ हरेक कुरा। अनि दादाले बाबुले चाहिँ उसलाई राम्रो प्रोटेक्सन गर्छ। म त अब काममा व्यस्त नै भइरहेको हुन्छु होइन, बाहिर फेर धेरै टाइम पनि दिन सक्दिनँ। अब घरमा भयो भने त दादाले बाबुले चाहिँ उस नानीलाई जे होस् केयर गर्छ नि त, ठिक छ।
तर सानैदेखि अब जोसँग बच्चाहरू बस्यो उसकै माया लाग्छ भनिन्छ क्या, अब जस्तो कि पछि चाहिँ तपाईँलाई नहेर्ने हो कि त्यस्तो चाहिँ लाग्दैन?
यस्तो त्यस्तो गलत संस्कार पनि पक्कै नहोला। अब अहिले अलिकति अब ब्रेन वास गरिएको छ नि त उताबाट, त्यही भएको भएर अब छोराछोरी को आमा, जन्म दिने आमा भनेको त हुर्काउने 14 र 20 वर्ष त मैले नै मेरो काखमा बनाएको हो नि त। आमा भनेको त मै नै, अर्को कुनै हुँदै हुँदैन। र संसारमा बाउभन्दा पनि आमा नै ठुलो, आमा नै प्यारो हो। अब आइहाल्छ नि आफ्नो छोराछोरी आमासँग नआएर कहाँ जान्छन् र, त्यस्तो हुँदैन।
भनेपछि अब अवश्य पनि छोरी चाहिँ कहिलेकाहीँ भेट्न आउनुहुन्छ कि हुँदैन अहिले चाहिँ?
सधैँ आउँछन्, त्यस्तो आउँदै नआउने भन्ने त हुँदै हुँदैन नि। त्यो नआउँदा पनि मलाई केही फरक पर्दैन। म त यति स्ट्रङ भइसकेको छु, मेरो छोराछोरी आउँछन् आउँदैनन् त त्यो त सामान्य प्रश्न हो क्या।
तर अब त्यत्रो हुर्कायो बढायो, अब हुन्छ नि त, आश हुन्छ नि त एउटा आमालाई त, यसो छोराछोरीको माया हुन्छ, मोह हुन्छ।
त्यस अहिले आश गर्ने बेला भएको छैन नि त मिना ढकालले। अहिले मिना ढकालले कसैको केही लिने बेला भएको छैन के। मिना ढकालले अहिले दिइरहेको छु, दिने बेला हो। अहिले मैले आश गर्ने बेला होइन। आश गर्ने बेला त अब पछि अशक्त भएछु भने त्यो बेला चाहिँ हो आश गर्ने बेला। अहिले मेरो आश गर्ने बेला होइन।
जुन आफूले हुर्काउन बढाउन सक्ने बेला चाहिँ वास्ता नगर्ने, जब वृद्ध भइसकेपछि चाहिँ वास्ता गर्ने भन्यो भने त अनि त्यो भन्न सक्ला नि।
कस्तो हुर्काउने नम्बर कसले हुर्कायो त मेरा छोराछोरी? मैले नै हुर्काएको, अरू कसैले हुर्काइदिएको होइन नि त। 14 वर्ष र 20 वर्ष त मैले नै बनाएको, अरू कसैले हुर्काएकै होइन। अनि अब आमाले छोराछोरीलाई कर्तव्य पुरा गरिसकेपछि छोराछोरीले पक्कै गरिहाल्छन् नि, त्यो नगर्ने भन्ने हुँदै हुँदैन।
अब यो सबै कुरालाई छोडेर अब म थोरै टिकटकतिर कुराकानी गर्छु, त्यसपछि अब लगभग हामीले सबै कुराकानी गऱ्यौँ। अब टिकटक चाहिँ तपाईँ अब टिकटकमा अत्यधिक रूपमा अलि व्यस्तै हुनुहुन्छ, धेरै भिडियो देख्छौँ हामीले तपाईँको होइन। टिकटक चाहिँ कहिलेबाट खोल्नु भयो तपाईँले?
टिकटक खोलेको भयो होला 3 वर्षभन्दा बढी भयो। म टिकटकमा व्यस्त हुन्न। त्यो 15 सेकेन्डको भिडियो बनाउनलाई मलाई त्यस्तो व्यस्तता पनि चाहिँदैन, एक्स्ट्रा टाइम पनि चाहिँदैन। म फेरि मुड फ्रेस भएको बेला बनाउने हो टिकटक, कहिले कहिले लाइभ गर्छु। म खासै अरूको हेरेर टाइम स्पेन्ड गर्दिनँ, आफ्नो बनाउने हो। त्यस्तो टिकटकमालाई चाहिँ मैले एक्स्ट्रा टाइम दिनु परेको। टिकटकको कारणले मेरो चाहिँ दैनिकीहरूमा डिस्टर्ब भएको त्यस्तो केही पनि छैन।
टिकटक चाहिँ तपाईँले के इन्टरटेनमेन्टको लागि जस्ट बनाउनु भयो?
जसरी पनि लिए भयो। अब टिकटक अब एप्स छ होइन, अब चाइनाले चाहिँ अब बनाइदिएको छ, अब त्यसलाई जसरी पनि जे पनि भन्न मिल्यो।
ए अनि भनेपछि टिकटकमा चाहिँ तपाईँले कतिवटा भिडियोहरू हाल्नुहुन्छ?
मन लाग्दाखेरि दिनमा 2-4 वटा पनि हुन्छन्, कहिले कहिले महिनौ पनि हालिएको हुँदैन, कहिले दिनमा 2-4 वटा त्यस्तै हो।
तर अब कतिपयले त अब टिकटकमा तपाईँको के अब उशृङ्खल भयो भनेर नै आउँछन्, यस भन्नलाई चाहिँ के भन्नुहुन्छ?
हो र उच्छृङ्खल लाग्नेले, उच्छृङ्खल मन पराउनेले हेर्ने, मन नपराउनेले इग्नोर गर्ने।
तर सबैले मन पराएरै होला अवश्य पनि कमेन्ट गरेको।
हो, अनि तिनै उच्छृङ्खल लाग्ने भन्ने गाली गर्नेहरूमै चाहिँ अब धेरै भ्युज गइरहेको हुन्छ, धेरै पनि उहाँहरूले त्यही नै मन पराइदिनु भएको हुन्छ नि त।
भनेपछि उशृङ्खल भिडियोहरू चाहिँ धेरै मन पराइदो रहेछ है दर्शकहरूले।
खै के हो त्यो त अब दर्शककै आँखाको कुरा हो होइन दाइ?
भनेपछि यहाँ धेरै यहीँका स्थानीयहरूले पनि चासो दिएर मिना ढकाललाई हेर्दै हुनुहुन्छ, त्यस कारणले नि अलि अप्ठ्यारो मान्दै हुनुहुन्छ है।
होइन, ठिकै छ। यो त मलाई सबैले पब्लिकमा यसो निस्किने बित्तिकै अघि आउँदा आउँदै त्यो चोकमा चाहिँ जुन हुन्छ नि, यता आउनुपर्ने ठाउँमा ठ्याक्क बिचैमै उहाँले रोकेर हैट हो कि त्यस्तै ओहो भनेर उहाँ त्यहीँ बोल्न खोज्नुभयो। उहाँ पनि बाइकमा, म स्कुटीमा थिएँ, त्यहाँ बोल्न मिलेन होइन। अब सबैले चिन्नुहुन्छ, खुसी लाग्छ। यो अब चिनिनु भनेको कसैको नजरमा परिनु, हेर्ने बित्तिकै वा वा भनेर झट्ट कसैले चिन्नु भनेको तपाईँहरू युट्युबर र टिकटकको then हो र म मेरो आफ्नै पनि then हो। खुसी लाग्छ।
अब हामी लगभग अब अन्तिममा छौँ, के भन्नुहुन्छ सम्पूर्ण देश विदेशमा हुनुहुने दर्शक महानुभावहरूलाई?
म यहाँहरूकै मिना ढकाल, यहाँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, माया गरिरहनु भएको छ। फेरि पनि आगामी दिनमा सधैँ माया गरिरहनु होला, मेरा गतिविधि हेर्दै गर्नुहोला। Thank you so much. आभारी छु, आभारी रहनेछु, कृतज्ञ छु।
अनि नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ के हुन्छ तपाईँको सुझाव?
नराम्रो कमेन्ट गर्नेहरूलाई अब जहिले त्यस के भन्नु र, यो पनि उहाँहरूको माया हो। अब नराम्रो कमेन्ट मेरो भिडियो नहेरिकन होइन, उहाँले हेरेर नै मलाई प्रतिक्रिया दिनुभएको हुन्छ। सबैको सोच पोजिटिभ हुन्छ, राम्रो हुन्छ भन्ने छैन। अब त्यो सबैको सोच पोजिटिभ राम्रो हुने भएको भए त नेपाल पनि धेरै अगाडि विदेश।
कतिपयले त अब विवाह गरौँ, अब कहिले विवाह गर्ने भन्ने कमेन्टमा देखिन्छ है, धेरै जस्तो प्रश्नहरू चाहिँ त्यही हुन्छ।
हो हो, त्यो म लाइभ बस्दाखेरि चाहिँ एकदमै बिहा गर्ने अनि भनेर त्यस्तो खालको प्रपोजहरू चाहिँ जे होस् आइरहेको हुन्छन्।
लाइभ नि कति बस्नुहुन्छ तपाईँ, कति समय?
कहिले कहिले बस्छु एकछिन एकछिन, त्यस्तो धेरै बसिँदैन, अलिअलि एकछिन।
अनि विवाह गरौँ भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
अब टिकटकमा चाहिँ यसरी तपाईँलाई चिन्दै नचिनिकन अब तपाईँको प्रपोजलाई स्वीकार्ने कुरा आउँदैन। Thank you, मलाई तपाईँको लायक सम्झिनु भयो भनिदिन्छु म।
कस्तो खालको केटा भयो भने चाहिँ मिना ढकालको लागि अब उपयुक्त हुन्छ, के छ?
अब त्यो यस्तो उस्तो भन्नै हुँदैन, त्यस्तो कुनै क्राइटेरिया छैन होइन। अब मेन चाहिँ पर्दैन, त्यस्तो केही पनि छैन।
फर्म फिलअप गर्न पर्दैन?
अब जुन बेलामा अब थाहा छ सबैलाई मान्छे कस्तो हुनुपर्छ भन्ने कुरा, कम्तीमा मलाई एप्रोच गर्ने, मलाई प्रपोज गर्ने, मलाई मन पराउनेहरूले त मलाई बुझिसक्नु भएको हुन्छ नि त होइन। मिना ढकाल कस्तो खालको एउटा इन्डिपेन्डेन्ट लेडी कस्तो खालको मान्छे हो र उसलाई कस्तो खालको जीवनसाथीको जरुरत छ भनेर त्यही हिम्मत लिएर नै उहाँहरूले मलाई प्रपोज गर्नुभएको हुन्छ। अब यसमा यस्तो उस्तो भन्दा क्राइटेरिया अब अहिले नतोकिहालौँ।
विवाहित केटा कि अविवाहित केटा के छ तपाईँको रोजाइमा?
त्यो पनि ठिकै छ, त्यो पनि जे आउँछ मजाले पचाउँछ।
भनिदिनुहोस् मिनाजी। त्यो पनि ठिकै छ।
अब त्यो सिचुएसनको कुरा हो, जति बेला जस्तो कोसँग मन मिल्छ, कोसँग हुन्छ होइन, त्यति बेलाको कुरा हो।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि।
Thank you so much.